उनीहरूले हाम्रो भविष्यमाथि खेलवाड गरे, त्यसकारणले त्यो खेलवाड सहन नसकेर कलाकारहरू आएका हुन्। अत्यन्तै महत्त्वपूर्ण, असाध्यै टची विषयवस्तु छ। सुरु हुनु अथवा यो चाहिँ अब अहिले प्राय बन्ने सिनेमाहरूले चाहिँ नि मुलुकको अवस्थालाई नै चित्रण गरेको देखिन्छ। राजनीति गर्छु भनेर वर्षौँ जीवन बिताएका मानिसहरूले गरेको राजनीतिले देशमा निराशा फैलाउँछ। कलाकार, खेलाडी, पत्रकार आवश्यकता पर्दा सबै आउनुपर्छ। नेपाल त्यो चरणमा प्रवेश गरेको, अरू केही पनि होइन। हस्,
कुनै पनि पेसामा आबद्ध हुनुहुन्छ तर तपाईँ इमान्दार मात्र हुनुहुन्छ र त्यो पेसाले, त्यो पदले तपाईँलाई एउटा टिओआर दिएको हुन्छ, होइन?
म्यासेजको हिसाबले, सन्देशको हिसाबले यो अत्यन्तै महत्त्वपूर्ण, असाध्यै टची विषयवस्तु छ। र मलाई के लाग्यो भने यहाँ डाइरेक्टर साहब यहाँ हुनुहुन्छ, यो सिनेमा कम्प्लिट भइसकेको छैन, बाँकी छ कि जस्तो मलाई लाग्यो। कता कता यो पार्ट 2 आउँछ नि कहिलेकाहीँ, त्यस्तो छ कि जस्तो लाग्यो मलाई। सन्देशको हिसाबले राम्रो लाग्यो। बाँकी सबै सिनेमा हेर्न पाइनँ मैले, अगाडि धेरै पार्ट छुटाएको हुनाले। मलाई विश्वास छ सबैले मन पराउनु भएको छ होला यो सिनेमा। यसको सन्देश महत्त्वपूर्ण कुरा हो। म फेरि सिनेमाको क्रिटिक्स नभए हुनाले यसको अन्य सबै पक्ष म भन्न सक्दिनँ, तर सन्देशका हिसाबले र अहिले जे भइरहेको छ त्यसलाई जोड्ने हिसाबले यो एकपटक हेर्नुपर्ने सिनेमा जस्तो मलाई लाग्छ। मेरो व्यक्तिगत धारणा हो। मैले अघि नै भनिहालेँ, म सिनेमाको त्यति राम्रो क्रिटिक्स त होइन, तर मलाई चाहिँ पुरै नहेरेर पनि अलिकति छुटाएँ आदि जस्तो हेर्दाखेरि सन्देशका हिसाबले एकदम राम्रो लाग्यो। म रेकमेन्ड गर्छु यो सिनेमालाई, हेर्नु होला।
राजनीति जस्तै छ कि फिल्म कस्तो छ?
फिल्मले बेला बेलामा अधासै छोयो। रुने भने चाहिँ अब यसो फोटो खिच्नु होला कि भने डर लागेर रुन चाहिँ रोइनँ, तर एकदमै छुने ठाउँहरू प्रशस्त थिए यस सिनेमामा।
रवि दाइ, जस्तो अब यो फिल्मले महत्त्वपूर्ण उठाएको भनेपछि भ्रष्टाचार जति पनि हुन्छ यो विषयमा नि उठाएको छ होइन। त्यो भएकोले गर्दाखेरि समसामयिक विषय नि भयो अनि दाइले पनि उठाउँदै आउनु भएको पहिल्यैदेखिकै जुन मुद्दा छ त्यही मुद्दा नि यो फिल्मले उठाएको पनि छ। के भन्नुहुन्छ दाइ?
अब सिनेमाको विषयवस्तु चाहिँ देशमा भएको भ्रष्टाचार, कुरीति हुन सुरु हुनु अथवा यो चाहिँ अब अहिले प्राय बन्ने सिनेमाहरूले चाहिँ नि मुलुकको अवस्थालाई नै चित्रण गरेको देखिन्छ। यो एकदमै राम्रो सुरुवात हो, किनभने सिनेमाले समाज बोल्छ। हाम्रो समाजमा जे कुराले हामी दुखी छौँ, जे कुरा हाम्रो पीडाको विषय बनेको छ या हाम्रो सुखको विषय बनेको छ, त्यो नै सिनेमाको विषयवस्तु बन्छ जुनसुकै समाजमा। त्यसैले गर्दा भ्रष्टाचारको विषयमा अझ यसलाई यो विषयलाई चाहिँ अझ जोड दिएर जुन सिनेमाले आफ्नो एउटा महत्त्वपूर्ण विषय बनाएको छ, त्यसले चाहिँ अवेर गराउनको लागि, मान्छेलाई सचेत गराउनको लागि असाध्यै ठुलो भूमिका खेलेको छ। मैले अघि पनि सङ्केत गरेँ, मेरो विचारमा यो सिनेमाको केही भाग आउन बाँकी हो कि सेकेन्ड पार्ट बनाउनलाई तयार हुनु बाँकी जस्तो लाग्छ। मैले अधुरो अलिकति देखेको हुनाले मैले भनिरहँदा मलाई मेरो प्रतिक्रिया तपाईँलाई पुरै कम्प्लिट जस्तो लागेन होला नि, किनभने एक मैले यो सिनेमा अलिकति हेर्न छुटाएँ, अर्को पछाडिको भाग मलाई कता कता अझै केही आउँदैछ कि अथवा यसको सेकेन्ड कहिलेकाहीँ सिक्वेल भन्छ नि, यो सिक्वेलको लागि राखेको हो कि जस्तो लागेको हुनाले मैले जति हेरेँ जति बुझेँ यो एउटा हेर्नुपर्ने सिनेमा छ। र भ्रष्टाचारको विषयलाई लिएर जुन सिङ्गो देश अहिले जुर्मुराएर जुन राजनीतिक परिस्थिति नै चेन्ज भयो, त्यसलाई पनि काहीँ न काहीँ यो सिनेमाले कतै न कतै छोएको छ र सायद अब थप पनि यसले जोड दिन्छ भन्ने मैले विश्वास लिएको छु।
जस्तो रवि सर, एउटा प्रश्न चाहिँ यो हस्ताक्षरको कुरा नि आयो, यो तपाईँले पनि भोगेको कुरा हो।
र
हस्ताक्षर कृत्य चाहिँ त्यो फिल्ममा आउँदै गर्दा स्वास्थ मेरो जीवनमा आए जस्तो भयो कि नै त?
अब त्यो बाहेक धेरै विषयहरू छन् जसलाई चाहिँ मैले सञ्चारकर्मीका रूपमा देख्दाखेरि गरिरहेका चिजहरू सबै विषयहरू देखिरहेको हुनाले कता कता समाजमा भइरहेका अथवा मेरै जीवनमा काहीँ न काहीँ कतै न कतै काहीँ न काहीँ सरकार राख्ने कुनै न कुनै विषय त त्यसमा भएको नै मैले पाएँ। हस्, धन्यवाद।
रवि दाइ, जस्तो एउटा मेरो क्वेसन होइन
एकैजनाले मात्र सोध्न पाइएन।
यताको पाल दाइ, अब यताको पाल।
राजनीतिमा चाहिँ झरी छ कि इन्द्रेणी छ अहिले?
रवि दाइ, एउटा
राजनीतिमा झरी पछिको इन्द्रेणी आउँदैछ।
दाइ, जस्तो कुलमान र रवि, के अरे कुलमान र बालेनलाई मिलाएर फ्रेस गराउनलाई हो, फ्रेस गर्नु, मुड फ्रेस
आज राजनीति, आज सिनेमाको
आज राजनीतिको कुरा नगरौँ, फिल्मको कुरा गरौँ।
गर्नु, फ्रेस गर्नलाई हो।
कुरा गरौँ, आज सिनेमाको कुरा गरौँ।
फिल्मकै कुरा गर्नु पर्दाखेरि रवि सर, तपाईँको अहिले रासोपामा कलाकारहरू भेटिराख्नु भएको छ होइन? तपाईँ कलाकारसँग नजिक भएर यसरी कलाकारलाई नै आफ्नो पार्टीमा भित्राइराख्नु भएको हो कि के हो?
जब जब देशमा राजनीतिले निकास दिन सक्दैन, जब राजनीति गर्छु भनेर वर्षौँ जीवन बिताएका मानिसहरूले गरेको राजनीतिले देशमा निराशा फैलाउँछ, त्यसले निकास दिन सक्दैन, त्यतिखेर कलाकार, पत्रकार, खेलाडी सबैजना राजनीतिमा आउँछन्। अहिले नेपाल त्यही फेजमा आएको छ, त्यही मोडमा आएको हुनाले कलाकार, खेलाडी सबै राजनीतिमा देखिनु भएको छ नि। किनकि राजनीति जसले गर्छन् भनेर हामीले चाहिँ विश्वास गरेर हाम्रो सम्पूर्ण हाम्रो भविष्य सुम्पिएका थियौँ, उनीहरूले हाम्रो भविष्यमाथि खेलवाड गरे। त्यसकारणले त्यो खेलवाड सहन नसकेर कलाकारहरू आएका हुन्। कलाकारहरूलाई राजनीतिमा इन्ट्रेस्ट लागेको होइन, तर आफ्नो मुलुकप्रतिको उत्तरदायित्व पुरा गर्नको निमित्त कलाकार, खेलाडी, पत्रकार आवश्यकता पर्दा सबै आउनुपर्छ। नेपाल त्यो चरणमा प्रवेश गरेको, अरू केही पनि होइन। हस्
राजसभालाई ल्याउने हो कि छैन दाइ किन
हस्, सबैजनालाई धेरै धेरै धन्यवाद। यो सिनेमालाई मेरो शुभकामना छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्, thank you, thank you so much.
Movie चाहिँ अहिले समसामयिक कुराहरूमा चाहिँ एकदम नै मिल्दोजुल्दो छ। स्पेसली चाहिँ स्क्रिप्ट चाहिँ एकदम मन पऱ्यो, स्टोरी चाहिँ एकदम नै राम्रो छ। हाम्रो चाहिँ मिल्दो यो मुभी चाहिँ नेपालको चाहिँ ब्युरोक्रेट्सले चाहिँ जति पनि कर्मचारीहरूले चाहिँ हेर्नुपर्ने खालको मुभी रहेछ जस्तो चाहिँ महसुस भइरहेछ। किनभने देशमा जति जे चिज पनि भइरहेछ त्यो चाहिँ पोलिटिकल्ली मात्र नभएर ब्युरोक्रेट्समा हुने मान्छेहरूको पनि उति नै इन्भल्भमेन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मुभी चाहिँ स्पेसली चाहिँ नेपालको जति पनि ब्युरोक्रेट्सहरू हुन्छ उहाँहरूले चाहिँ हेर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। स्क्रिप्ट चाहिँ सबैभन्दा मन परेको मलाई स्क्रिप्ट, एक्टिङ त अब छँदै पनि नै छ। Thank you.
नेपालको आजको यथार्थ बोलेको छ, युथ बोलेको छ। सबैले हेर्नै पर्ने मुभी छ, एकदमै राम्रो छ, कसैले पनि नछुटाउनु होला। पछिल्लो समय लगभग सबै युवाहरूको विदेश जाने आकाङ्क्षा हुन्छ। विदेशमा भए हुने सङ्घर्ष, नेपालमा गर्नुपर्ने सङ्घर्ष, नेपाललाई गर्नुपर्ने माया र परिवारभित्र पनि भ्रष्टाचार र बेथिति विरुद्ध कसरी लड्न सकिन्छ, लड्नुपर्छ भन्ने कुरा यो मुभीले देखाएको छ। यति मात्र नभएर यो सिनेमाभित्र सच्चा कर्मचारीलाई देशले गर्नुपर्ने प्रोटेक्सन र उनीहरूलाई करप्सन विरुद्ध कसरी उभिनुपर्छ, घरभित्रबाट पनि भ्रष्टाचार विरुद्ध क्रान्ति गर्न सकिन्छ भन्ने स्पष्ट सन्देश यो मुभीले देखाएको छ, गरेको छ। म सम्पूर्ण विशेष त जेनजी भाइ बहिनीहरूलाई र जेनजी भाइ बहिनीका अभिभावक बुवा आमा सबैलाई यो मुभी हेर्न एकदमै आग्रह गर्न चाहन्छु। झरी पछिको इन्द्रेणीले आजको नेपाल बोलेको छ। धन्यवाद।
रासोपाको नयाँ उम्मेदवारहरूको बारेमा के भन्नुहुन्छ? कलाकारहरू यतिखेर रासोपामा भित्र राख्नु भएको छ होइन,
यो चाहिँ आजको परिस्थिति हो। जब राजनीति गर्नेहरूले सच्चा राजनीति गरिदिँदैनन् तब पेसामा इमान्दार भएका व्यक्तिहरू खै छोड्नुहोस्, तपाईँहरूले ठग्नुभयो, भ्रष्ट हुनुभयो, हामी नै राजनीति गर्नुपर्छ भनेर राजनीतिमा होमिनुपर्ने अवस्था यो बाध्यात्मक परिस्थिति हो। किनभने नेपाललाई जोगाउनको लागि राजनीति नगरेकाहरूले राजनीति सिक्नुपर्ने र गर्नुपर्ने अवस्था आएको छ। त्यसैले म कलाकार मित्रहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले आफ्नो कलाकारिता मार्फत जुन समाजलाई सुधार्न खोज्नु भएको छ त्यो प्रयासलाई तपाईँहरू प्रत्यक्ष राजनीतिमा सहभागी भएर गर्ने पनि प्रयास गर्नुभएको छ, यसलाई म स्वागतै गर्छु।
कलाकार गर्नेले राजनीति गर्न सक्छ कि सक्दैन जस्तो लाग्छ?
मलाई लाग्छ राजनीति गर्नको लागि तपाईँले राजनीतिको कुटनीति मात्र होइन, तपाईँ इमान्दार भए पुग्छ। यदि तपाईँ कुनै पनि पेसामा, तपाईँ कलाकार हुनुहोस्, तपाईँ डाक्टर हुनुहोस्, इन्जिनियर हुनुहोस्, शिक्षक हुनुहोस्, कुनै पनि पेसामा आबद्ध हुनुहुन्छ तर तपाईँ इमान्दार मात्र हुनुहुन्छ र त्यो पेसाले, त्यो पदले तपाईँलाई एउटा टिओआर दिएको हुन्छ होइन। काम कर्तव्य अधिकारमा तपाईँले त्यसलाई स्पष्ट बुझ्नु भएको छ, इमान्दार मात्र हुनुभएको छ भने तपाईँ राजनीति गर्नको लागि सक्षम हुनुहुन्छ।
Thank you.